त्यो त हो कि कसको सामान हो यो?
न, मेरो हो,
तपाईँको आफ्नै होइन? अनि तपाईँलाई थाहा छैन पे
तर मैले अर्डर गरेको होइन नि त।
होइन, मतलब तपाईँको हो भने थाहा हुनुपर्ने नि त, पेमेन्ट भएको छ कि छैन। यहाँ त अपडेट छैन कि, त्यही भएर
तपाईँ त अचम्मै कुरा गर्नुहुन्छ भाइ, के हो यस्तो?
कस्तो अचम्मै भन्नुभयो क्या।
यहाँ मलाई पे भइसकेछ, पैसा दिनु पर्दैन भन्दैछ, सोध्न त कन्फर्म भयो नि त।
होइन, यहाँ अपडेट छैन नि त, यहाँ अपडेट भए पो थाहा हुनु त हामीलाई। तपाईँको सामान भए थाहा हुनुपर्ने हो भनेको
हजुर नै हो।
हो।
हस्, thank you.
Payment त भएको छैन नि त।
पेमेन्ट भएको छैन? पेमेन्ट भएको होला।
छैन, यहाँ अपडेटै छैन। कसको, तपाईँकै सामान हो यो?
अरूले अर्डर, कसले अर्डर गरिदिनु भएको मलाई थाहा छैन। फोन आएको थियो हजुरलाई, हजुरको पसलबाट चाहिँ सरप्राइज हो भन्नुभयो।
छैन म्याम, त्यो पेमेन्ट त भएको छैन, 2300 देखाइरहेको छ। कसले मगाउनु भएको सोध्नु त उसलाई, पेमेन्ट गरे हो कि होइन भनेर।
त्यसरी मिस्टेक भएको सरप्राइज भन्नुहुन्छ हजुरको पसलबाट, म उहाँलाई सोध्छु है त।
सरप्राइज त सरप्राइज भएछ तपाईँलाई।
अँ त्यही त, अनि त्यही हो, सरप्राइज सरप्राइज सरप्राइज। हजुर पसलको नम्बर दिन मिल्छ हजुरले?
पसलको भन्दा नि यो कसले अर्डर गरेको त्यसलाई फोन गर्नु भने मैले।
ल कसले अर्डर गरेकै थाहा छैन। यहाँ नम्बर अघि फोन त गर्नुभएको थियो, फोन नगरेर भन्दा
अब पख्नु, म फोन गर्दैछु पठाउनेलाई फोन गर्दैछु, पख्नु।
हजुर।
यस्तो हुन्छ देखिस्, अनि उनीहरू आफै ठुलो कुरा गर्छ।
हेलो।
अब यहाँ यत्रो बेर टाइम वेस्ट भएको मेरो, अनि यहाँसम्म आएको पेट्रोल खर्च मेरो त्यतिकै गएन। डेलिभरी चार्जै आएन, डेलिभरी नभएपछि यहाँ यत्रो बेर टाइम 10-15 मिनट टाइम गयो, यहाँसम्म आएको पेट्रोल गयो। अनि मान्छेहरू भन्छ रिसाउनु भयो अरे, रुड बोल्नु भयो अरे, के के जाति रे, त्यो लिने मान्छेलाई थाहा छैन मा।
A few moments later.
हजुर केटिएम सिटीमा हुनुहुन्छ? ए ल, बाहिर हेर्नु है त, म आउँदैछु। माछा पसल, ल ल, माछा पसल, माछा पसल, माछा पसल कहाँ छ त माछा पसल? केटिएम सिटी आइसक्यो, यहाँ रहेछ माछा पसल। ए यहाँ 97 पख्नुलाई एकछिन।
कुञ्जिता हो,
वेटिङ छ,
पे भइसकेको छैन,
पे भएको छैन नि,
भइसक्यो अरे।
छैन भएको छैन। तपाईँको कसको सामान हो र यो?
दुधपाक ए के अरे सुत्केरी मसला न, मेरो हो,
त्यो त हो कि कसको सामान हो यो? तपाईँको आफ्नै होइन? अनि तपाईँलाई थाहा छैन पे
तर मैले अर्डर गरेको होइन नि त।
होइन, मतलब तपाईँको हो भने थाहा हुनुपर्ने नि त, पेमेन्ट भएको छ कि छैन। यहाँ त अपडेट छैन कि, त्यही भएर
तपाईँ त अचम्मै कुरा गर्नुहुन्छ भाइ, के हो यस्तो?
कस्तो अचम्मै भन्नुभयो क्या।
यहाँ मलाई पे भइसकेछ, पैसा दिनु पर्दैन भन्दैछ, सोध्न त कन्फर्म भयो नि त।
होइन, यहाँ अपडेट छैन नि त, यहाँ अपडेट भए पो थाहा हुनु त हामीलाई, अपडेटै छैन। अनि
तपाईँहरू त्यस्तो कस्टमरसँग यसरी नै डिल गर्ने हो? म पनि एउटा बिजनेसम्यान हो होइन?
मैले के गरी बोलेर भन्नु त म्यामलाई?
ल भयो, छोड्नुहोस्।
तपाईँको सामान भए थाहा हुनुपर्ने हो भनेको।
तपाईँ त्यहाँ अफिसमा फोन गरेर हेर्नु त, पे भएको छ कि छैन सोध्नु त। यहाँ पे भइसकेछ भनेको छ मलाई।
ल पख्नु, म सोध्छु फोन गरेर।
हेलो हेलो, सामान पे भएको होइन? यहाँ पे भएको छैन भन्दैछ।
हेलो
फोन गरेर सोध्नु त तपाईँ अफिसमा।
म्याम, हजुरको यो कुञ्जिताको सामान पठाउनु भएको थियो नि एउटा 3620 रुपियाँको, 3620 रुपियाँको कुञ्जिता के अरे के पो थियो नि, यहाँ सामान पठाउनु भएको थियो नि हजुरले। उहाँले पेमेन्ट भइसकेको छ भन्नुभएको छ, पेमेन्ट भएको हो उहाँको? म यता चाबेल ब्रान्चबाट हो म्याम। कुञ्जिता के छ?
कुञ्जिता नेउपाने।
कुञ्जिता नेउपाने म्याम।
होइन, उहाँको भइसकेको अरे क्या, कहिले गर्नुभयो म्याम?
ल मलाई स्क्रिनसट पठाइदिनुहोस् ल।
चेक गरिदिए। ए हुन्छ हुन्छ, मैले सामान दिएँ, अपडेट गरिदिनु ल। ल हस्, ल भयो, ल अपडेट गरिदिनु हुन्छ अरे, भयो भयो अपडेट गरिदिनु हुन्छ अरे उसलाई।
हँ
यहाँ अपडेटै छैन क्या, त्यही भएर हो क्या म्याम।
ल हेर्ने।
अनि ठिक छ, यहाँ अपडेटै छैन। अनि याला बिजनेसम्यान हो म पनि रे, आफ्नो चाहिँ बोल्ने तरिका छैन, जतिखेर पनि न्याङ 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 गरेर बोल्छ। अनि यहाँ अपडेटै छैन त अनि मैले के भन्नु त, तपाईँहरू त्यसरी नै बोल्नुहुन्छ कस्टमरसँग भन्छ। के चाहिँ बोलेँ त मैले, के चाहिँ बोलेँ त नराम्रो चाहिँ? तपाईँको सामान हो कि कसको सामान हो भनेको नि, बा अरूको सामान रिसिभ गर्न आएको हो कि होइन, त्यस्तो स्थितिमा हो भने सिओडी अब पेमेन्ट भएको हो कि नभएको थाहा हुँदैन नि त होइन। अब आफ्नो सामान हो भनेदेखि त थाहा हुन्छ नि त, आफूले पैसा तिरेको नतिरेको थाहा हुँदैन त। त्यही सोधिरहेको छु, तपाईँको सामान हो कि कसको सामान हो भनेर सोधिरहेको छु। त्यो यसरी बोल्नुहुन्छ कसरी बोल्ने त हौ, नुन तेल बेसार लाएर बोल्नु यार, जसरी बोल्दा पनि हुँदैन यार। अघि अफिसमा पनि त थर्काइरहेको थिएँ, मलाई यति बेला त मलाई अहिले त भन्छ। अनि अहिले ल्याइदिँदा मलाई यही थाहा थियो कि यसले यस्तै न्याङ गर्छ भनेर, म पनि बिजनेसम्यान हो अरे। ऊ आफै सन्क्या सन्क्यै गर्दो रहेछ, त्यो आफै बोल्छ होला नि कस्टमरसँग यसो। जति राम्रोसँग बोल्दा पनि नहुने, त्यही भएर मलाई रिस उठ्छ क्या। हेलो हेलो, हजुर म केटिएम सिटी अगाडि आइपुगेको छु, आउनु ल सामान लिनलाई। ल हस् हस्, त्यो 1 सेकेन्ड। म अहिले भेन्डरलाई पनि थर्काइदिन्छु के, ए अँ हो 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 पेमेन्ट भएको हो, तपाईँ सामान दिनुहोस् म अपडेट गरिदिन्छु भनेर म यस्तो थर्काइदिन्थेँ नि। तपाईँहरू पैसा पेमेन्ट रिसिभ गरेपछि अपडेट गरिदिनु पर्दैन, यहाँ कस्टमरले मलाई कस्तो थर्काएर लगेको छ यहाँ बाटोमा। तपाईँहरूलाई जहिले चाहिँ फोन गर्नुपर्छ कि त भने पेमेन्ट लिँदै नलिनुहोस्, लिएपछि अपडेट गर्नुहोस् होइन। अब यहाँ अपडेट छैन, यहाँ कस्टमरलाई भनेको यहाँ पेमेन्ट छैन भनेर भने यहाँ सिओडी देखाइरहेको छ। तपाईँहरू कस्तो खालको मान्छे, यहाँ सिओडी पेमेन्ट भइरहेको छ भन्दैछ, तपाईँहरू भएको छैन भनेर मलाई थर्काइरहेको छ बाटोमा यहाँ भनेर भनिदिन लागिरहेको थिएँ। ए तपाईँलाई जे भए पनि टेन्सन छैन, तपाईँहरू दिनुहोस् म जिरो सिओडी कमेन्ट गरिदिन्छु, म कस्टमरसँग कुरा गर्छु भन, नत्र भन। अनि मैले दिएँ, ल ठिक छ, नत्र मैले त्यसो भनिदिनु लागिरहेको थिएँ। म त भेन्डरलाई थर्काइदिनु लागिरहेको थिएँ अहिले त, मलाई एकदम रिस उठिरहेको थियो क्या। म त भेन्डरलाई तपाईँहरू पैसा रिसिभ गरेपछि अपडेट गरिदिनु पर्दैन भनेर भनिदिनु लागिरहेको थिएँ होइन। तपाईँलाई केही टेन्सन हुँदैन, दिनु, म जिरो सिओडी गरिदिन्छु, म आफै कुरा गर्छु भनेर मात्रै हो। तर ठिकै छ, आफै ह्यान्डल गर्ने रहेछ भनेर छोडिदिएँ। त्यो कुन्जी त कुन्जितै रहेछ नि, खत्रै रहेछ यो कुन्जी त, खत्रै होइन खतमै रहेछ। भोलि ल्याइदिन्छु भन्दा नि हुन्न अरे, आज ल्याइदिँदा नि यस्तै गर्छ। कसले पेमेन्ट गरेको, सामान मगाउने एउटा, पेमेन्ट गर्ने अर्को भएपछि अब हामीलाई कहाँ थाहा हुनु त नि हौ। एउटाले मगाउँछ, एउटाले पे गरिदिन्छ, लिने एउटा। खै यहाँ अपडेट भएको भए थाहा हुन्छ। अब हामीले यहाँ स्क्रिन हेरेर गर्ने हो, यहाँ स्क्रिनमा यसो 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 गरेर हेरेर दिने हो सामान, भए पो थाहा हुनु, अपडेटै छैन। अनि के 15जना एउटै सामानलाई 15जनाको कन्ट्याक्ट होस् न, तर यहाँ अपडेट भएपछि थाहा हुन्छ, अपडेट नभएपछि कसरी थाहा हुन्छ होइन।
हजुर नै हो।
हो
हस्, thank you.
Payment त भएको छैन नि त।
पेमेन्ट भएको छैन? पेमेन्ट भएको होला।
छैन छैन, यहाँ अपडेटै छैन। कसको, तपाईँकै सामान हो यो?
अरूले अर्डर, कसले अर्डर गरिदिनु भएको मलाई थाहा छैन। फोन आएको थियो हजुरलाई, हजुरको पसलबाट चाहिँ सरप्राइजर भन्नुभयो।
छैन म्याम, त्यो पेमेन्ट त भएको छैन, 2300 देखाइरहेको छ। कसले मगाउनु भएको सोध्नु त उसलाई, पेमेन्ट गरे हो कि होइन भनेर।
त्यसरी मिस्टेक भएको सरप्राइज भन्नुहुन्छ हजुरको पसलबाट, म उहाँलाई सोध्छु है त।
सरप्राइज त सरप्राइज भएछ तपाईँलाई।
अँ त्यही त, अनि त्यही हो, सरप्राइज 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 हजुरको सामान आउँदैछ।
त्यही त सोध्नु न, पेमेन्ट गरे हो कि होइन सोध्नु त उहाँलाई। यहाँ त फेरि देखाइरहेको क्या 2300 रुपियाँ, त्यही भएर भने।
त्यही त, के सामान हो नि मलाई थाहा छैन।
हेलो, समता स्कुल त त्यहीँ छ, कताबाट जानुभयो तपाईँ? त्यो मान्छेहरूलाई सोध्दै सोध्दै जानु न म्याम, घुम्नुभयो भने तपाईँ अब गल्ली नै गल्ली छ, घुम्या घुमै हुन्छ। अँ गल्लीहरू धेरै छ क्या म्याम, जताततै गल्ली नै गल्ली छ, त्यहाँ मान्छेलाई सोध्दै सोध्दै जानु त भनिदिइहाल्नुहुन्छ। त्यहाँ धेरै टाढा पनि छैन, धेरै अप्ठ्यारो पनि छैन, गल्ली धेरै छ, मान्छेलाई सोध्दै जानु त। नत्र म एउटा अफिसको नम्बर पनि सुन्दैन।
हजुर पसलको नम्बर दिन मिल्छ हजुरले?
पसलको भन्दा नि यो कसले अर्डर गरेको त्यसलाई फोन गर्नु भने मैले।
अब कसले अर्डर गरेकै थाहा छैन। यहाँ नम्बर अघि फोन त गर्नुभएको थियो, फोन गरेर भन्नु।
अब पख्नु, म फोन गर्दैछु पठाउनेलाई
हजुर
फोन गर्दैछु, पख्नु। त्यो फोनै उठ्दैन फेरि,
हेलो, हजुर
यस्तो हुन्छ देखिस्, अनि उनीहरू आफै ठुलो कुरा गर्छ।
हेलो, हजुरले अघि कल गर्नुभएको थियो नि, हजुरको सरप्राइज सामान आएछ भनेर, के अरे पेमेन्ट भएको छैन भन्नुहुन्छ त यहाँ। हुन्छ हेर्नु त। हजुर
के हो रे, हो रे,
हेर्छु पर्खनु भन्नुभएको छ।
मेरो त फोनै उठाइरहेको थिएन, खै फोन पनि उठाउँदैन हौ कस्तो। हेलो म्याम, यो हजुरले एउटा सामान पठाउनु भएको थियो नि मुनापुरीलाई,
हेलो हजुर ल उहाँ अर्को फोनमा बोल्दै हुनुहुन्छ।
मुनापुरी चाबेल, उहाँको पेमेन्ट भइसकेको भन्नुभएको छ, यहाँ अपडेट रहेन रहेछ, के हो उहाँको पेमेन्ट भइसक्यो हो? हजुर मुनापुरी चाबेल, अँ पेमेन्ट भएकै छैन अरे, भएकै छैन अरे।
हजुर यहाँ बोल्नु अरे।
यो चाहिँ को हो फेरि? हेलो, अँ भन्नु त, पेमेन्ट भएको छैन क्या म्याम, 2300 देखाइरहेको छ यहाँ, 2300 दिन पर्ने देखाइरहेको छ के, 2300 रुपियाँ, 2300। मुनापुरी। तपाईँ कहाँबाट बोल्नुभयो? सासा फेन्सी कलेक्सनबाट हो? हजुर, अनि यो सामान आएको छ सासा फेन्सीबाट, सूर्य विनायकबाट। हजुर के भन्नुभयो? कपडा छ, कपडा प्याकिङमा, कार्टुन होइन, यो कपडा आएको हो कि कपडा हो यो कार्टुनमा? खै थाहा भएन, त्यसो भए यो सामानै मिस्टेक भयो होला त्यसो भए है।
हेर्छु
ल त्यो सामानै मिस्टेक भएछ यो।
सामान मिस्टेक भएको हो, अब के हुन्छ
अब कार्टुनमा छ भन्छ, अब यहाँ लुगा छ।
मलाई नै थाहा छैन। अघि पो कल आएर अनि हजुरको सामान आउँदैछ भन्नुभयो।
अब उहाँले कार्टुनमा प्याकिङ गरेर सामान पठाएको छु भन्नुभएको छ। यहाँ छ लुगा, यो सामान कता साटियो होला के। ल अब भरे फिक्स भएपछि आउँछ, भरे भोलि। ल अब भरे भोलि फिक्स भएपछि आउँछ तपाईँको सामान भेटेपछि।
हजुर ल हुन्छ हुन्छ, हस् हस्, हजुरलाई नि उ भयो है। ल ठिक छ।
अँ यस्तो हुन्छ अनि यार, रिस नउठेर के हुन्छ त। अब यहाँ यत्रो बेर टाइम वेस्ट भएको मेरो, अनि यहाँसम्म आएको पेट्रोल खर्च मेरो त्यतिकै गएन। डेलिभरी चार्जै आएन, डेलिभरी नभएपछि यहाँ यत्रो बेर टाइम 10-15 मिनट टाइम गयो, यहाँसम्म आएको पेट्रोल गयो। अनि मान्छेहरू भन्छ रिसाउनु भयो अरे, रुड बोल्नु भयो अरे, के के जाति रे, त्यो लिने मान्छेलाई थाहा छैन। उफ, सरप्राइज त सरप्राइज, तर यो त पुरै अति नै सरप्राइज भएछ। न कसैलाई के थाहा हुनु, न कसैलाई के थाहा हुनु, लोकेसनमा आइसक्यो, मान्छेको हातमा आइसक्यो, कसैलाई के थाहा हुनु। हेलो, यो ज्योति विकास ब्याङ्क अपोजिटमा होइन त तपाईँको? ज्योति विकास ब्याङ्क अपोजिटमा होइन त? सामान लिन निस्किनु ल, म आइपुगेँ। अँ हो त्यही आइपुगेँ, निस्किनु सामान लिन, म आइपुगेको थिएँ। ल हस् हस्। जानेर बुझेर सामान पठाउने होइन, अनि क्याउ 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 त्यो दिक्क लाग्ने त त्यहाँ हामीलाई। नपठाउनेले बुझेर पठाउँछ। फकट्या म्यासेजको भयो, एउटा म्यासेज गर्नु बित्तिकै एउटा म्यासेज हाई भनेर पठायो भने जे यसले त लिने रहेछ भनेर नम्बर सम्बर दिएर सामान सामान प्याकिङ गरेर पठाइदिन्छ कि क्या हो। बाबा नसक्नु। अहिले नि के सामान हो भन्दै थियो हिजो। अब यसको के सामान हो मलाई के थाहा त। अब यहाँ सामानको नाम मात्रै लेखेको छ 6-33, जेसुकै हो, ड्यास ड्यास
तपाईँले अर्को नम्बरबाट पनि फोन गर्नुभएको थियो हिजो?
हजुर
अर्को नम्बरबाट पनि फोन गर्नुभएको थियो हिजो?
होइन, यही नम्बरबाट हो।
योबाट मात्रै हो?
अरू राइडरहरूले गरेको थियो होला, दिनमा दुई तिनजना राइडर हिँड्छन्।
अनि मेरो सामान लान्छु त? तपाईँले ल्याउनु भएको थियो हिजो
5 6 7 8 9 50 लिनु।
होइन? धन्यवाद।